अप्टिकल इन्स्ट्रुमेन्ट ह्युमन I. अब हामी अप्टिकल इन्स्ट्रुमेन्टमा छिरिसक्यौँ। त्यसमध्ये हामीले के के पढ्छौँ भन्दाखेरि ह्युमन I, microscope, telescope र यिनै कुराहरू हामी पढ्छौँ। त सबसे सुरुको हो ह्युमन I. Human आईको चित्र यहाँ हामी हेर्न सकिन्छ। It is nearly spherical, एकदमै स्फेरिकल हुन्छ, बल जस्तो, मट्याङ्ग्रा है, गुच्छा जस्तो, जसको डायमिटर हुन्छ 2.5 सेन्टिमिटरको हेराफेरीमा हुन्छ, डायमिटर 2.5 सेन्टिमिटर है। र यसको front portion is sharply curved, एकदमै मजाको कर्भ हुन्छ कि, एकदमै थोरै रेडियस अफ कर्वेचरको कर्भ हुन्छ त्यो है। र यो covered by a tough transparent membrane भने यो चाहिँ ट्रान्सप्यारेन्ट मेम्ब्रेनले चाहिँ ऊ भएको हुन्छ, कभर्ड भएको हुन्छ र यसलाई भन्छ हामी कोर्निया है, यसलाई हामी कोर्निया भन्छौँ यो भागलाई, ठिक छ। जहाँ चाहिँ most of the refraction takes place है, यो कोर्नियामा चाहिँ के हुन्छ, मोस्ट अफ the refraction यो कोर्नियामा नै हुन्छ। Behind the cornea the space is filled with liquid called aqueous humour. यहाँ एउटा लिक्विड हुन्छ यहाँ है, यहाँ लिक्विड हुन्छ, यसमा यो लिक्विडलाई भन्छ एक्वेस ह्युमर है। र यसको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.336, यसको रिफ्र्याक्टिभ हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स 1.336 है। त्यसपछि हुन्छ हाम्रो यहाँ लेन्स हुन्छ, यसपछि यो एक्वेस ह्युमर पछि यहाँनिर हुन्छ हाम्रो लेन्स हुन्छ, यो लेन्स है। यसको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, यो लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.437 हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स है। The front part of the lens is covered with muscular diaphragm called iris. यसलाई इरिस भन्छ, यसलाई है, यसलाई यो मसललाई इरिस भन्छ। र यो सानो ओपनिङ छ जुन यहाँ खाली ओपनिङ छ, यो खाली, त्यसलाई भन्छ प्युपिल, ठिक छ। त्यो प्युपिललाई त्यो ओपनिङलाई सानो ठुलो गराउनलाई है, धेरै यो ओपनिङलाई एकदमै ओपनिङ हुन्छ कि यहाँ है, जहाँबाट चाहिँ लाइट यसरी छिरेर यहाँभित्र जाने हो है। यो प्युपिललाई ठुलो सानो गराउनलाई अथवा ओपनिङलाई ठुलो थोरै धेरै गराउनलाई यो इरिस खुम्चेर अथवा रिल्याक्स भएर चाहिँ हुन्छ है। यो इरिसको काम हुन्छ। इरिसले बढी छेक्यो भने सानो ओपनिङ हुन्छ, यो प्युपिल चाहिँ के हुन्छ, सानो हुँदै जान्छ। र यो इरिस चाहिँ अलि खुल्यो भने के हुन्छ, यो चाहिँ प्युपिल चाहिँ ठुलो हुन्छ है, ओपनिङ अलि धेरै हुन्छ र यो धेरै लाइट छिर्छ बल्ल यसबाट है। त यसले कन्ट्रोल गर्छ, इरिसले कन्ट्रोल गर्छ। अब त्यसपछि the amount of light entering the eye is control by varying the aperture of the pupil भने है। लाइट कति छिर्ने भने, धेरै थोरै छिर्ने भने त्यो चाहिँ प्युपिलको साइजले है, varying the aperture of the pupil भनेछ है। र with the help of iris, यो प्युपिलको इरिसले चाहिँ त्यो हेल्प गरेको हुन्छ है। यो इरिस हो, यो सपोज इरिस हो र यो प्युपिल हो बिचको है। भने यो इरिसले चाहिँ यो खुम्च्यो भने चाहिँ अब प्युपिलको साइज घट्यो हैन, त्यसरी कन्ट्रोल हुन्छ। The lens is a capsule containing fibrous jelly. अब यो लेन्स भनेको ग्लासको लेन्स जस्तो होइन फेरि है, र लेन्स भन्ने बित्तिकै ग्लासकै मात्रै हुन्छ भन्ने पनि नबुझ्ने कहिले पनि है। वाटर लेन्स पनि हामी पढिसक्यौँ, न्युमेरिकल गरिसक्यौँ है। त लेन्स भनेको के हो भन्दाखेरि दुईवटा रिफ्र्याक्सन एट कर्भ सर्फेस नै लेन्स हो है। Refraction at curve surface, curve सर्फेसमा refraction हुनेलाई त्यो चाहिँ अब जेसुकै हुन पर्यो, यहाँ मेटेरियल जेसुकै हुन पायो है। त यो आईको लेन्स के हुन्छ, फाइब्रस जेली हुन्छ, which is hard at the center. सेन्टरमा अलिकति हार्ड हुन्छ, यहाँ सेन्टरमा हार्ड हुन्छ र ग्रेजुअली सफ्टेन हुन्छ साइड साइडतिर। अब बिस्तारै सफ्ट हुँदै जान्छ आउटर पोर्सनतिर है। यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.437, 1.437 हुन्छ एभरेजमा। The lens is held at its place by suspensory ligaments. यो आफ्नो ठाउँमा, लेन्सको ठाउँमा कसरी अड्डे यो आफ्नो ठाउँमा भन्दाखेरि suspensory ligaments attach to the यो सिलियरी मसल। सिलियरी मसल देखिया यहाँ, यो सिलियरी मसल हो। यहाँ राम्रोसित हेर्दाखेरि यो चाहिँ हाम्रो सिलियरी मसल हो। यो सिलियरी मसलमा चाहिँ के हुन्छ, एउटा सस्पेन्सरी लिगामेन्ट्स एट्याच भएको हुन्छ, त्यसले चाहिँ अड्डाको हुन्छ यो लेन्सलाई। र यो सिलियरी मसल्सको काम के हो भन्दाखेरि यो सिलियरी मसलले यो लेन्सलाई खुम्चाउने तन्काउने काम गर्छ है। लेन्सलाई खुम्चाउने तन्काउने भन्नाले यो एकदमै सिलियरी मसल रिल्याक्स भयो भने चाहिँ लेन्स यसरी हुन्छ, पातलो हुन्छ है। र यो सिलियरी मसलले यसरी च्याप्यो भने यो यसरी यस्तो खाले हुन्छ, लेन्स चाहिँ यस्तो बड्डो हुन्छ। भन्नाले यो लेन्सको फोकल लेन्थ चेन्ज गर्ने काम गर्छ। फोकल लेन्थ चेन्ज गरेर फोकस मिलाउने, जस्तै हामी टाढाको हेर्दाखेरि टाढा फोकस गरिरह आँखाको लेन्सले, र नजिकको हेर्दाखेरि नजिकको फोकस गरिरहन्छ। एकैचोटि टाढाको देख्ने र नजिकको देख्ने हुँदैन है। नजिकको हेर्दाखेरि नजिकको फोकल लेन्थ मिलाउनु पर्छ, त्यही अनुसारको फोकल लेन्थ मिलाउनु पर्छ नजिकको कुरालाई फोकस गर्नलाई। किनभने हाम्रो त इमेज डिस्टेन्स है, लेन्सबाट जुन इमेज डिस्टेन्स छ त्यो रेटिना, यो यसलाई रेटिना भन्छ है, यो यसलाई रेटिना भन्छ। रेटिनामा इमेज बन्ने हो, ठिक छ। यो रेटिना हो, यो रेटिनामा के बन्ने हो, इमेज बन्ने हो, लाइक it is screen, स्क्रिनमा image बने जस्तो। र लेन्सबाट यो रेटिनाको डिस्टेन्स के हुन्छ, फिक्स हुन्छ, एकदमै फिक्स्ड हुन्छ है। र अब्जेक्ट डिस्टेन्स त हाम्रो के हुन्छ, अब्जेक्ट त जहाँसुकै हुन पायो, अब्जेक्ट टाढा हुन पायो, नजिक हुन पायो है। त जहाँसुकै भएको अब्जेक्टलाई पनि हामीले यही नै इमेज बनाउनु छ भने है, इमेज डिस्टेन्स एकदमै फिक्स राखेर भी इक्वल टु फिक्स राखेर अब्जेक्ट फरक फरक अब्जेक्ट डिस्टेन्सको फरक फरक कसरी त्यो मिलाउने त है भन्दाखेरि फोकल लेन्थ चेन्ज गर्नुपर्छ है, लेन्सको फोकल लेन्थ चेन्ज गर्नुपर्छ। अब्जेक्ट डिस्टेन्स चेन्ज गर्दाखेरि फोकल लेन्थ चेन्ज गर्नुपर्छ। 1 by F equal to 1 by U plus 1 by V, यो रिलेसन हो हाम्रो अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स र फोकल लेन्थको है। यो त हाम्रो के छ, फिक्स छ। आईको केसमा यो भी भनेको फिक्स हुन्छ हाम्रो है। र फरक फरक अब्जेक्ट त जहाँसुकै हुन पायो है, त्यो अनुसारले अब्जेक्ट डिस्टेन्स अनुसारले फोकल लेन्थको फोकल लेन्थ हुन्छ लेन्सको है। र यसको फोकल लेन्थ कसरी चेन्ज गर्न मिल्छ भन्दाखेरि आईको फोकल लेन्थ यसको जुन कर्भ सर्फेस छ, यसरी आईको लेन्सको जुन कर्भ सर्फेस छ है, radius of curvature R1 R2, यो रेडियस अफ कर्वेचर चेन्ज गरेर यसको फोकल लेन्थ चेन्ज गर्न सकिन्छ है। लेन्स मेकर्स फर्मुला थाहा छ, mu minus 1 1 by R1 plus 1 by R2 है, लेन्स मेकर्स फर्मुला यसमा पनि एप्लाई गर्न सकिन्छ। यसको म्यु हुन्छ फिक्स्ड है, मेटेरियलमा डिपेन्ड हो, त्यो म्यु हुन्छ फिक्स 1.437। भनेपछि यसको फोकल लेन्थ चेन्ज गर्ने आधार भनेको यो रेडियस चेन्ज गरेर हो है। त्यसले गर्छ कसले भन्दाखेरि यो सिलेरी मसलले है, रिल्याक्स अथवा खुम्चेर अथवा है। त यो रेडियस अफ कर्वेचर यसरी चेन्ज हुन्छ सिलेरी मसलले, त्यो सिलेरी मसलको काम हुन्छ। ठिक छ यहाँसम्म। The curvature of the lens can be changed with the help of ciliary muscle to see object at various distance हैन। क्लियर छ, क्लियर छ। Most part of the eye behind the lens is filled with liquid called vitreous humor है। यो लिक्विडलाई भन्छ, यहाँ भित्र भएको लिक्विडलाई, यो लिक्विड हुन्छ यहाँ है, त्यसलाई भन्छ भिट्रियस ह्युमर, भिट्रियस ह्युमर भन्छ त्यो लिक्विडलाई। र त्यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि हुन्छ 1.336 नै हुन्छ है। अगाडि यहाँ एक्वेस ह्युमरको रिफ्र्याक्टिभ इन्डेक्स पनि त्यही नै हुन्छ र भित्रको लिक्विडलाई भन्छ भिट्रियस ह्युमर है, त्यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि 1.336 नै हो। र यो त्यसपछि हुन्छ हाम्रो यो रेटिना है। लाइट इन्टर गरेपछि जहाँ इमेज बन्छ त्यो सर्फेसलाई भन्छ रेटिना है। रेटिनामा इमेज बन्छ, यो हो हाम्रो रेटिना। यसले स्क्रिनको जस्तो काम गर्छ है, पर्दा जस्तै इमेज बनाउनुलाई पर्दा चाहिन्छ, स्क्रिन चाहिन्छ लेन्स पछाडि हो, त्यो पर्दा भनेको यो हो यहाँ है। र यो रेटिनामा हुन्छ हाम्रो 100 एबाउटमा है 125 मिलियन रिसिप्टर्स भन्ने हुन्छ, जसले के गर्छ सिग्नल रिसिभ गर्ने काम हो है, रिसेप्टर्स भन्छ त्यसलाई, भन्छ रड्स एन्ड कोन्स भन्छ त्यो रिसेप्टरलाई, रड्स एन्ड कोन्स भन्छ, ठिक छ। And about 1 million optic nerve fibers भन्छ है, 1 मिलियन जति त के हुन्छ नर्भ फाइबरहरू हुन्छ, जसले के गर्छ transmit the information to the brain है। अब यहाँ हरेक यहाँबाट यसरी फाइबरहरू नर्भ फाइबरहरू के हुन्छ यसरी यसरी गएर यहाँबाट यसरी गएर ब्रेनसम्म गएको हुन्छ। सब रेटिनाबाट यसरी लिएर इन्फर्मेसनहरू कहाँ लाने हो त ब्रेनमा लाने हो। सपोज यहाँ एउटा पनि रोड र अथवा कन जुन यहाँ हुन्छ रेटिनामा त्यो ड्यामेज भयो है। सपोज यहाँ अलिकति यति ड्यामेज भयो है, ब्ल्याक पेन युज गरौँ, यहाँ अलिकति सपोज ड्यामेज भयो भने त्यो आँखाले अब बाहिर सराउन्डिङको इमेज बन्न त बन्छ, यहाँ नबन्ने होइन है, तर उसले चाहिँ सराउन्डिङको उसमा एउटा कालो धब्बा देखिरहेको हुन्छ के, त्यो जेको इमेज हेर्दा पनि त्यो कालो धब्बा यो नन स्टप त्यो त्यहीँनिर हुन्छ के है। जे जे हेर्दा पनि अब जहाँ जे हेर्दा पनि त्यो ठ्याक्क त्यही पोजिसनमा एउटा कालो धब्बा जस्तो हुन्छ, त्यो त्यहाँ इमेजै बन्दैन है। अब जस्तै यहाँ घर सर बने होइन, घर सरको इमेजहरू यहाँ बने रेटिनामा भने त्यो कालो धब्बा उसले त्यो देखि नै हुन्छ क्या, त्यो कालो धब्बा त्यहीँ हुन्छ क्या त्यो। अब त्यो लाइफ टाइम त्यो कालो धब्बा हो त्यो है, कहिले यो अब यो जाँदैन क्या यो, जबसम्म अब यो आईको ट्रिटमेन्ट नगरेर ठिक भएन भने क्या। जुन अब्जेक्ट हेर्दा पनि, जुन सराउन्डिङ हेर्दा पनि, जुन सराउन्डिङको अब्जेक्ट हेर्दा पनि त्यो बिचमा यहाँ कालो एउटा ऊ जस्तो हुन्छ यो है। त यो रड्स र कोन्सको त्यो रिसिप्टर हुन्छ जुन है, जसलाई रिसिप्टर भन्छ, त्यसको काम त्यो हो है। त्यो ड्यामेज भयो भने त्यो त्यहाँबाट इन्फर्मेसन गएन ब्रेनमा, ठिक छ, इमेजै बनेन। अथवा लाइट त जान्छ त्यहाँ, यसरी लाइट नजाने होइन, लाइट यसरी जान्छ त्यो ठाउँमा पनि है, लाइट जान्छ। यहाँ अब्जेक्ट, यहाँ जे अब्जेक्ट थियो सपोज यहाँ अब केही अब्जेक्ट होला होइन, अब यो सराउन्डिङ पुरै सराउन्डिङमा अब्जेक्टै अब्जेक्ट छ होइन, त्यो सबै यसरी लाइट जाने हो है। तर त्यो के गर्दैन, यो रड्स र कन्सले रिसिभ गर्दैन के, रिसिभ गरेर ब्रेनसम्म पुर्याउँदैन है। त्यसले गर्दाखेरि त्यो कालो धब्बा हो त्यो। अब इन्फिनिटीको अब्जेक्ट हेर्न पर्यो भने यो आई चाहिँ रिल्याक्स हुन्छ कि, मतलब रिल्याक्स भनेको यो सिलरी मसल रिल्याक्स हुनु भनेको यो यसरी यतातिर जाने हो, सिलरी मसल यतातिर गएर अनि चाहिँ यो आईको लेन्स चाहिँ अलि पातलो हुनु हो, ठिक छ। रिल्याक्स भन्दाखेरि त्यो बुझ्ने है। र कन्ट्र्याक्ट्स भनौँ भने यो लेन्स चाहिँ अलिकति मोटो हुने हो है, लेन्स चाहिँ यस्तो यस्तो हुने हो है, सिलरी मसल कन्ट्र्याक्ट भन्दाखेरि है। त इन्फिनिटीको अब्जेक्ट हेर्न पर्यो भने यो I relax हुन्छ कि कन्ट्र्याक्ट हुन्छ, त्यो एउटा क्वेसन भयो है। ल, लेन्स मेकर्स फर्मुलाबाट हामीले के लेख्न सक्छौँ, 1 by F equal to mu minus 1, 1 by R1 plus 1 by R2। यो कसको लागि लेखेको, आँखाको लेन्सको लागि लेखेको हो, जसमा F focal length, mu refractive index, R1 र R2 के हो, रेडियस अफ कर्वेचर। अब सपोज गर्दै हम कि R1 र R2 500 centimetre छ भनेर, भन्नुको मतलब यो रिल्याक्स पोजिसनमा छ भनेर मानेको है।
500 एक्ज्याक्टली 500 नै हुन्छ भनेर भनेको होइन, is an example है। यसमा चाहिँ 500, यसमा चाहिँ 10 सेन्टिमिटर, एकचोटि 10 सेन्टिमिटर, एकचोटि 500 सेन्टिमिटर। यो चाहिँ रिल्याक्स्ड पोजिसनको लागि मानेको, यो चाहिँ कन्ट्र्याक्ट भएको पोजिसनको लागि मानेको जस्ट है। रिल्याक्स हुँदाखेरि इन्फिनिटीको अब्जेक्ट टाढाको अब्जेक्ट देखिन्छ कि कन्ट्र्याक्ट हुँदाखेरि टाढाको अब्जेक्ट देखिन्छ भनेर चाहिँ त्यो गर्नको लागि मात्रै यो गरेको हो है। रिफ्र्याक्टिभ इन्डेक्स, आँखाको लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स 1.437 गर्दाखेरि 1.437 minus 1, 1 by 1 by 1 by 500, 1 by 500 गर्दाखेरि फोकल लेन्थ आयो 572.08 र यसमा फोकल लेन्थ आयो 11.44 है। R1 equal to R2 equal to 10 centimeter राख्दाखेरि है, यो आफै राखेको है, यो कुनै फिक्स होइन है, आफै मिलाएर राखिदिएको। अब यो फोकल लेन्थ रिल्याक्स पोजिसनको र यो फोकल लेन्थ कन्ट्र्याक्ट पोजिसन भएको बेलामा है, आईको डायमिटर हुन्छ 2.5 सेन्टिमिटर, लगभग लगभग 2.5 सेन्टिमिटरको हेराफेरीमा हुन्छ भने यो डिस्टेन्सलाई मैले 2 सेन्टिमिटरको हेराफेरीमा माने है, 2 सेन्टिमिटरको हेराफेरीमा यो मैले माने। अब 1 by F equal to 1 by U plus 1 by V। V भनेको इमेज डिस्टेन्स हो। इमेज डिस्टेन्स आँखाको लेन्सदेखि स्क्रिनसम्मको इमेज कहाँ बनेको हामी एज्युम गरे रेटिनामा इमेज बने है। इमेज रेटिनामा बने, रेटिनामा बन्छ भने इमेज डिस्टेन्स को हुने भयो? 2 सेन्टिमिटर हुने भयो है। र यो फोकल लेन्थ राख्दाखेरि 1.11.4 focal 44 focal length राख्दाखेरि अब्जेक्ट डिस्टेन्स कति आउँछ त? 1 बाई भी भनेको 2, इमेज डिस्टेन्स 2। र यो केसमा पनि 1 by F equal to 1 by U plus 1 by V formula लगाएर 1 by F 572.08 equal to 1 by U plus 1 by V। यसमा पनि भी भनेको फिक्स 2 सेन्टिमिटर है, इमेज डिस्टेन्स फिक्स्ड है, चाहे त्यो टाढाको अब्जेक्टको लागि हो चाहे नियर अब्जेक्टको लागि हो, इमेज डिस्टेन्स दुइटामा फिक्स गरेर है। फोकल लेन्थ चेन्ज भएर अब्जेक्टको डिस्टेन्स अनुसार फोकल लेन्थ चेन्ज हुने हो है, फोकल लेन्थ एडजस्ट हुने हो। इमेज डिस्टेन्स कहिले पनि एडजस्ट यहाँ गर्न मिल्दैन है। पहिला त हामी गऱ्यौँ लेन्सबाट चाहिँ इमेज अब्जेक्ट कहाँ हुँदाखेरि इमेज कहाँ फर्म हुन्थ्यो भनेर हामीले when object is at यहाँ इमेज will form at यहाँ त्यो गऱ्यौँ है। तर आईमा के हुन्छ, इमेज जहिलेसुकै रेटिनामा बन्नुपर्छ है, त्यसले गर्दाखेरि इमेज डिस्टेन्स फिक्स हुन्छ। यहाँबाट यो कति आउँछ अब्जेक्ट डिस्टेन्स त्यो हेर्ने र यहाँबाट यो कति आउँछ त्यो हेर्ने है। यसो गर्दाखेरि यहाँ -2.42 आयो र यहाँ -2.008 आयो। अब यहाँबाट अब केही मेसो पाइएन है, एक त नेगेटिभ आयो, त्यसैमा पनि दुईटैमा दुई दुई आयो है। त यहाँ कन्ट्रास्ट र रिल्याक्सको कुरा यहाँबाट थाहा पाइएन, अब अर्कै तरिकाबाट गर्नुपर्छ सायद। अब सिधै अब्जेक्ट डिस्टेन्स इन्फिनिटी राखेर गरेँ, u equal to infinity, 1 by F equal to 1 by infinity plus 1 by V भनेको 2 है, भी भनेको 2। यो गर्दाखेरि हाम्रो कति आयो, यो 0 हुन्छ, 1 by F equal to 2 आयो, 2 सेन्टिमिटर फोकल लेन्थ है। र यहाँबाट फेरि लेन्स मेकर फर्मुलामा हालौँ, mu minus 1 1 by R1 plus 1 by R2मा, र यहाँ चाहिँ कति हुन्छ 1.437 है, 1.437 माइनस 1। यो R1 र R2लाई सेम राखिदिउँ, 1 बाई are र 1 बाई are है, खासै केही फरक पर्दैन। 0.437 1 बाई एफ भनेको 1 बाई 2 गर्दाखेरि इन्टु 2 बाई are हुने भयो, आर यता गयो, यो चाहिँ 2 2 4 इन्टु 0.437। यहाँबाट कति आउँछ, are equal to कति आयो, R equal to 4 into 0.4 into 0.43 0.437 गर्दाखेरि 748 आयो है। अब यहाँ अब्जेक्ट डिस्टेन्स इन्फिनिटी राखेको थियौँ। अब अब्जेक्ट डिस्टेन्स इक्वल टु नजिकैको राखौँ। नजिकै भनेको सर्ट डिस्टेन्स भनेको हाम्रो 25 सेन्टिमिटर हो है। सबभन्दा नजिक फोकस गर्न मिल्ने भनेको 25 सेन्टिमिटर हो, त्यहाँभन्दा नजिक फोकस गर्न सक्दैन आँखाले। 25 सेन्टिमिटर नै राखौँ। 1 by F equal to 1 by U भनेको 25 प्लस 1 बाई भी भनेको 2 गर्दाखेरि यहाँ कति आउँछ? 25 दुना 50, 2 प्लस 25, 26 27 बाई 50। एफ इक्वल टु 50 बाई 27 कति हुन्छ? 1.85 आउँछ। अब यसलाई पनि लेन्स मेकर फर्मुलामा राखौँ। लेन्स मेकर फर्मुलामा राखेर यहाँ चाहिँ सेम टु सेम हुन्छ यहाँसम्म। यो 2 को सट्टामा 1.85 फोकल लेन्थ, अरू चाहिँ सेम हुन्छ हैन यहाँ पनि। र यहाँबाट आर कति आउँछ? R equal to 0.437 into 2 into 1.85 which is equal to 1.6169 भन्दाखेरि कुन ठुलो भयो त? कुन रेडियस ठुलो भयो भन्दाखेरि यो रेडियस ठुलो भयो। र रेडियस ठुलो हुनु भनेको के हो? रेडियस ठुलो हुनु भनेको कम कर्भ हुनु हो कि होइन? जति रेडियस ठुलो हो त्यति नै यो लेस कर्भ हुनु हो है, भनेको रिल्याक्स्ड हो है। यो थियो कसको? इन्फिनिटी अब्जेक्ट चाहिँ इन्फिनिटीमा हुँदाखेरि यो रेडियस थियो। यो चाहिँ रेडियस कसको हो? अब्जेक्ट चाहिँ नियर भएको, नियर अब्जेक्ट भएको बेलाको यो रेडियस हो है। भन्नुको मतलब रेडियस के हुने रहेछ? ठुलो हुने रहेछ। ठुलो हुनुको मतलब हो रिल्याक्स्ड हो है। रेडियस ठुलो हुनु भनेको लेस कर्भ हुनु हो के। यो चाहिँ कर्भ, यो कर्भ छ नि, त्यो कर्भ चाहिँ धेरै कर्भ नभएको है। अब यो रेडियस 1.6 भएको त्यो चाहिँ योभन्दा कम रेडियस हो, भनेको भन्दा योभन्दा अलिक बढी कर्भ भएको यसरी है। त्यो भनेको बढी कन्ट्र्याक्ट भएको, यो रिल्याक्स्ड भएको हो, यो कन्ट्र्याक्ट भएको हो, यो रिल्याक्स्ड भएको हो, यो कन्ट्र्याक्ट भएको हो। रिल्याक्स्ड हुँदाखेरि हामी चाहिँ इन्फिनिटीको फोकस गरिरहेको हुन्छ है, इन्फिनिटीको अब्जेक्टलाई फोकस गरिरहेको हुन्छ रेटिनामा इमेज यो लेन्सले, ठिक छ। र नियर पोइन्टको लागि फोकस गर्दाखेरि यो लेन्स चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन्छ है। यसरी कन्ट्र्याक्ट र रिल्याक्स भएर चाहिँ फरक फरक डिस्टेन्सको चाहिँ अब्जेक्टको चाहिँ इमेज फोकस गर्ने काम गर्छ यो हाम्रो सिलेरी मसलले है। हामीले के गरेछौँ त? We have got the lens of variable focal length, varying focal length we are got gifted. And this process of changing focal length है, this process of changing the focal length by the lens है, by the lens with the help of ciliary muscle is called accommodation है। यो प्रोसेसलाई के भन्छ? एकोमोडेसन भन्छ के, उ गर्ने के, एडजस्ट गर्ने है। जहाँको अब्जेक्टलाई पनि यही फिक्स ठाउँमा भएको रेटिनालाई त्यहाँ चाहिँ इमेजलाई उ गर्ने है, त्यो एडजस्ट गर्नेलाई एकोमोडेसन भन्छ। अब डिफेक्ट्स अफ भिजन भन्ने त्यो नेक्स्ट भिडियोमा हुन्छ होला।